नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज हामी गाउँपालिका तथा नगरपालिकाको जनप्रतिनिधिहरूको तलब तथा सेवा सुविधा वडा सदस्यदेखि वडा अध्यक्षसम्मदेखि लिएर गाउँपालिका तथा नगरपालिका अध्यक्षसम्मको हामी तलब तथा सेवा सुविधाको बारेमा जानकारी लिनेछौँ। त्यसको लागि हामी एउटा चार्ट बनाएको छ, त्यो चार्टमा हेरौँ। माथि दिएको छ गाउँपालिकाको कर्मचारी अथवा यो जनप्रतिनिधिहरूको सेवा सुविधाको बारेमा। त्यसपछि दिएको छ तल गाउँपालिकाको जनप्रतिनिधिहरूको तलबको सेवा सुविधाको विषयमा। यसमा पहिलोचोटि दिएको छ नगरपालिकाको प्रमुखको सेवा सुविधा भनेको 35,000 तलब स्केल हुन्छ। अनि त्यसपछि अनि ती नगर प्रमुख चाहिँ मासिक सञ्चार सुविधा भनेको 2,000 हुने गर्दछ। त्यसपछि दैनिक भ्रमण भत्ता 2,000 हुने गर्दछ। त्यसपछि अर्को दिएको छ विदेश भ्रमण दैनिक भत्ता दिन प्रतिदिन अमेरिकी डलर भनेको 150 हुने गर्दछ। त्यसपछि अनि यात्रामा बिमा प्रति भ्रमण प्रिमियम रु 10 लाखसम्मको बिमा हुने गर्दछ। त्यसपछि अनि विभिन्न समितिका सदस्यहरूलाई इजलास भत्ता भनेको प्रति बैठक चाहिँ 500 रुपियाँ हुने गर्दछ। त्यसपछि अनि नगरपालिकाको उपप्रमुखको जम्मा स्यालेरी भनेको चाहिँ 30,000 रहेको छ, 30,000 रहेको छ। त्यसपछि अनि मासिक सञ्चार सुविधा भनेको जम्मा 1,500 चाहिँ मासिक सञ्चार शुल्क रहेको छ। त्यसपछि अनि दैनिक भ्रमण भत्ता भनेको चाहिँ यो 1,800 रहेको छ। त्यसपछि अनि विदेशमा यदि भ्रमणमा जाँदैछन् भने चाहिँ अब प्रतिदिन अमेरिकी डलर 104.40 रुपियाँ हुने गर्दछ। त्यसपछि अनि बिमा 10 लाख रुपियाँ हुने गर्दछ। अनि त्यसपछि अर्को दिएको छ वडा अध्यक्षको, नगरपालिकाको वडा अध्यक्षको तलब भनेको जम्मा 21,000 रहेको छ, 21,000 रहेको छ तलबमा। त्यसपछि अनि मासिक सञ्चार सुविधा भनेको 1,000 चाहिँ वडा अध्यक्षको। त्यसपछि अनि 1,600 भनेको चाहिँ दैनिक भ्रमण भत्ता चाहिँ यो वडा अध्यक्ष हुने गर्दछ। त्यसपछि अनि यदि विदेशको भ्रमण छ भने चाहिँ त्यस्तो व्यक्तिको लागि चाहिँ प्रति भ्रमण प्रतिदिन अमेरिकी डलर चाहिँ 125 डलर हुने गर्दछ। त्यसपछि अनि बिमा भनेको 10 लाख रुपियाँको बिमा हुने गर्दछ। त्यसपछि अर्को रहेको छ नगरपालिकाको कार्यपालिका सदस्यको चाहिँ कार्यपालिका सदस्यको मासिक तलब भनेको 7,000 रहेको छ। यिनीहरूको चाहिँ अब अर्को सञ्चार सुविधा पाइँदैन। त्यसपछि अनि दैनिक भ्रमण भत्ता चाहिँ 1,600 रुपियाँ हुने गर्दछ। त्यसपछि अनि विदेशको भ्रमणको चाहिँ 125 डलर रहेको छ। त्यसपछि अनि बिमा भनेको 10 लाख रुपियाँको बिमा हुन्छ यो कार्यपालिका सदस्यको पनि। त्यसपछि अनि सभाको नगरसभाको सदस्यको चाहिँ मासिक सुविधा भनेको 6,000 रुपियाँ तलब हुने गर्दछ। 1,600 रुपियाँ चाहिँ भ्रमणको भत्ता। त्यसपछि अनि विदेशी भ्रमणको चाहिँ 125 डलर रहनेछ। त्यसपछि अनि यसको पनि बिमा भनेको रु 10 लाखको बिमा चाहिँ यो नगरसभाको सदस्यको हुने गर्दछ। यो भयो नगरपालिकाको अथवा नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य र नगरसभा सदस्यको तलब तथा सेवा सुविधाको विषयमा जानकारी। अब हामी तल हेरौँ। त्यसपछि अनि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य र गाउँसभाको सदस्यको तलब तथा सेवा सुविधाको बारेमा। गाउँपालिका अध्यक्षको तलब भनेको 30,000 हुने गर्दछ। 30,000मा त्यसपछि अनि मासिक सञ्चार सुविधा भनेको चाहिँ जम्मा 1,500 रुपियाँ हुने गर्दछ। त्यसपछि दैनिक भ्रमण भत्ता भनेको चाहिँ 800 रहनेछ। त्यसपछि अर्को दैनिक विदेशी भ्रमण भत्ता चाहिँ 150 रुपियाँ डलर हुनेछ। त्यसपछि अर्को यसमा दिएको छ। त्यसपछि नि बिमा भनेको यो 10 लाखको हुने गर्दछ। त्यसपछि अनि न्यायिक र अन्य समिति सदस्यलाई भत्ता भनेको चाहिँ यो प्रति बैठक 500 रुपियाँ हुने गर्दछ। त्यसपछि नि उपाध्यक्षको, गाउँपालिका उपाध्यक्षको प्रमुख मेन तलब जम्मा भनेको चाहिँ 25,000 हुने गर्दछ। त्यसपछि अनि मासिक सञ्चार सुविधा 1,000 रुपियाँ। त्यसपछि अनि भ्रमण भत्ता चाहिँ 1,600। त्यसपछि अर्को अमेरिकी डलर भनेको 140 रुपियाँ हुने गर्दछ, जुन चाहिँ विदेशी भ्रमण भत्ता भनेर प्रतिदिन अमेरिकी डलर भनेर दिएको हुन्छ। त्यसपछि अनि यात्रा बिमा प्रति भ्रमण प्रिमियम भनेको चाहिँ रु 10 लाखको बिमा हुने गर्दछ। त्यसपछि अनि गाउँपालिकाको वडा अध्यक्षको तलब भनेको जम्मा 20,000 हुने गर्दछ। 20,000मा त्यसपछि अनि मासिक सञ्चार सुविधा भनेको चाहिँ 800 हुनेछ। त्यसपछि अनि दैनिक भ्रमण भत्ता चाहिँ कति हुन्छ भने 1,500 हुने गर्दछ। त्यसपछि अनि अमेरिकी डलर चाहिँ विदेशी भ्रमण भत्ता चाहिँ 125 डलर हुने गर्दछ। त्यसपछि अनि बिमा पनि यसमा पनि 10 लाख हुने गर्दछ। त्यसपछि अनि अर्को रहेको छ कार्यपालिका सदस्यको भनेको चाहिँ 600 हुने गर्दछ। 600मा त्यसपछि अनि कार्यपालिका सदस्यको चाहिँ अब भ्रमण भत्ता चाहिँ 1,500, त्यसपछि अनि विदेशी भ्रमणको 125 डलर, त्यसपछि अनि नगरसभा सदस्यको 5,000 तलब, त्यसपछि अनि 1,500 भत्ता, त्यसपछि 125 भत्ता हुने गर्दछ। रु 10 लाखको बिमा हुने गर्दछ। यति नै रहेको छ।